हुन्छ मन्त्री, खास गरी प्रदेश सरकारको चालु आर्थिक वर्षको पहिलो चौमासिकको पहिलो महिना पनि सकिएको छ। कृषि मन्त्रालयको बजेट कार्यान्वयनको अवस्था के छ?
अहिले हामीले हाम्रो कृषि मन्त्रालय अन्तर्गत जुन विगतदेखि एउटा परम्परागत भनौँ या जस्तै मतलब जुन सिस्टमहरू छ, पहिलो चौमासिकमा केही पनि नगर्ने, त्यसपछि दोस्रो चौमासिकमा सुरुवात गर्ने अनि कार्यान्वयन चाहिँ तेस्रो चौमासिकमा हुने जुन देखिएको छ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने। किनभने कुनै पनि कार्यक्रमहरू प्रभावकारी यदि बनाउने हो, यदि त्यही अनुसार नै के त हामीले अब कार्यक्रमलाई अगाडि बढाउने हो भने पहिलो चौमासिकबाट सुरुवात गर्नुपर्छ भनेर अहिले हामीले हाम्रो सुदुुरपश्चिम प्रदेश अन्तर्गत कृषि मन्त्रालयले हामी जति कार्यविधि बनाउनु पर्ने छ हैन, त्यसपछि संशोधन गर्नुपर्ने कार्यविधिहरू सबै चाहिँ अब तयारी उसमा नै हामी गरेका छौँ। सूचनाहरू निकाल्ने जुन के त अब केन्द्र बोल्नुपर्ने लगायत भदौ महिनाभरि सबै चाहिँ गरिसक्ने भनेर पहिलो चौमासिकमा जति छ त्यति चाहिँ अब किसानलाई दिनुपर्ने सूचनाहरू लगायत सबै चाहिँ हामीले गरिसक्ने पर्ने भनेर जस्तै सबै ज्ञान केन्द्रहरूसँग पनि एउटा जुन हाम्रो तिहारहरू दिएका छौँ, यो महिनामा यो गर्ने होइन, यो अनुसार यो चौमासिकमा गर्ने भनेर अनिवार्य रूपमा चाहिँ त्यो लागू हुने गरी सबैले लाग्नुपर्छ भनेर निर्देशन पनि गरिसकेका छौँ र सबै चाहिँ जति अब बनाउनु पर्ने जस्तै अब अहिलेको नयाँ कार्यक्रमको जुन कार्यविधिहरू सबै तयारी पोजिसनमा छ। अहिले पहिलो चौमासिकमा हामीले जस्तै मानव यो अब कृषिमा त कैयौँ जस्तै यो बालीहरू सिजन अनुसार पनि हुन्छ, त्यही भएर पहिलो चौमासिकमा हुने जुन बालीहरू छ, खाद्यान्न बालीहरू लगायत जस्तै अब अन्य तरकारी बालीहरू, किनभने 9वटा जिल्ला छ, 9वटा जिल्लामा फरक फरक जस्तै अब यो मौसमले गर्दा जस्तै त्यो अनुसार नै हामीले गर्नुपर्ने अवस्थाहरू छ।
हजुर
त्यही भएर पहिलो चौमासिकमा गर्ने काम जुन विगतदेखि आउँदै गएको कृषिको कार्यक्रमहरू पहिलो चौमासिकमा देखिन्न, किनभने जस्तै तराईकै हकमा आलु जस्तै असोजमा नै रोप्छन्, तर पछि हाम्रो कार्यक्रम जान्छ अनि के रह्यो त।
हजुर।
त्यही भएर जुन पहाडको हकमा पनि त्यही अनुसार चाहिँ अब गाउँहरू छिटो हुन्छ, त्यसपछि हामी बिउमा अनुदान भन्छौँ, गाउँ किसान छरिसक्छन्, त्यसपछि जान्छ। यो प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ भनेर अहिले चाहिँ सबै चाहिँ अब ज्ञान केन्द्र पनि अब त्यही अनुसार नै तयारी गरिराखेको छ र मन्त्रालय निर्देशनले त्यसरी हामीले पहिलो चौमासिकमा सबै चिज चाहिँ अब दिने सूचना र कार्यान्वयन गर्ने चिज चाहिँ लाग्नुपर्छ भनेर त्यही तयारी पोजिसनमा नै छ।
विगतका वर्षहरूमा दोस्रो चौमासिकबाट प्रदेश सरकारले कामहरू थाल्ने गरेको थियो र समयभन्दा पछि मात्रै किसानहरूले अनुदान पाउने, बिउ पाउने लगायतका कार्यक्रम पाउने लगायतका जुन कुराहरू थिए, यो वर्ष त्यो हुँदैन र प्रदेश सरकार पहिलो चौमासिकबाटै काम सुरु गरिरहेको छ। अहिले भनेपछि मन्त्रालयको कार्यविधि तयार हुँदैछ हजुरको अनुसार।
अहिले हाम्रो अब कार्यविधिहरू तयार हुँदैछ, केही तयार भइसकेको छ होइन।
हजुर
अनि त्यसपछि लगत्तै हामीले यो भदौको पहिलो हप्तातिर नै हाम्रो सूचनाहरू सुरु हुन्छ होइन। त्यो अनुसार सबै जिल्लाले पनि आफ्नो तयारीहरू जुन त्यही अनुसार गरिसके पहिलो चौमासिकमा के के काम हो त होइन, त्यो अनुसार नै सबै टियुआर बनाएर हामीले यो गर्नुपर्छ भनेर त्यो प्रोसेसहरू अगाडि सारिसकेको छ। कैयौँ कार्यालयले त सूचना पनि निकालिसकेको छ होइन। अब त्यसरी जस्तै हाम्रो कार्यक्रमहरू जुन विगतको दिनमा थियो त्यो चिज जस्तै हामी त्यही छौँ होइन, कर्मचारी त त्यही छौँ काम गर्ने, तर चाहिँ जस्तै मानौँ हामीले पहिल्यैदेखिको किन साउनमा हुन सकेन त, किन चाहिँ पहिलो चौमासिकमा काम किन हुन सक्दैन होइन अब भन्ने जुन चाहिँ हामीले प्रत्येक उसमा राखेका हुन्छौँ कार्यक्रम, पहिलो चौमासिक, दोस्रो चौमासिक, तेस्रो चौमासिक। तर हामीले चाहिँ दोस्रो चौमासिकको कार्यक्रम पनि पहिलो चौमासिकमा त सूचना निकाल्न त सक्छौँ नि त।
हजुर।
कृषिको जस्तै मानव धेरै जसो कार्यक्रमहरू सूचना निकाल्नुहुन्छ होइन, एक महिना हामी सूचना निकाल्छौँ, त्यसपछि एक महिना छनौट गर्न लाग्छ, त्यो गर्दा गर्दै त सबै जस्तै मानव हाम्रो जुन सिजन गइसकेपछि हुने काम हुनुहुन्छ त्यो हामी अन्त्य गर्ने भनेर सबै चाहिँ त्यही अनुसार नै निर्देशन भएको छ र त्यो चाहिँ अन्त्य हुन्छ। अहिले चाहिँ यो वर्ष हामीले सुरुदेखि नै अब यो पहिलो चौमासिकदेखि नै लागेका छौँ, त्यो अनुसार नै साउनमा जुन हाम्रो कार्यक्रमहरू जस्तै असारमा जाने कार्यक्रमहरू अब पहिले नै चाहिँ हामी दोस्रो चौमासिकमा सक्ने गरी नै लागेका छौँ।
जसो मन्त्रीज्यू, अब यो कोरोनाका कारणले गर्दाखेरि भारतमा रोजगारी गर्न गएका धेरैजसो युवाहरू स्वदेश फर्किएका छन्। प्रदेश सरकारले उनीहरूलाई कृषिका मार्फतबाट स्वरोजगार बनाउने के कस्ता कार्यक्रमहरू ल्याएको छ?
अहिले हाम्रो सुदुुरपश्चिम प्रदेशमा मात्र समस्या होइन, यो देशव्यापी रूपमा नै समस्या हो होइन। जस्तै अब थुप्रै अब युवाहरू जुन बाहिर गएका थिए त्यो युवाहरू अब जुन आफ्नो रोजगारी छोडेर जुन स्वदेश भित्रिएका छन्, त्यही अनुसार नै उहाँहरूको व्यवस्थापन गर्नुपर्ने लगायत थुप्रै किताब चुनौतीहरू छ।
अब त्यो चुनौतीलाई चाहिँ हामीले अवसरको रूपमा लिनुपर्छ। त्यही अनुसार नै हाम्रो प्रदेश सरकारले हामीले अवसरको रूपमा लिएका छौँ। जुन कृषि कर्म गर्ने जुन जनशक्तिहरू बाहिर भित्रियो, हामीसँग कृषि गर्ने जनशक्ति छैन भन्ने जुन एकातिर थियो भने अहिले चाहिँ त्यो कृषि गर्ने जनशक्तिहरू फर्किएको छ। अब त्यो जनशक्तिलाई हामीले कसरी चाहिँ सदुपयोग गर्न सक्छौँ, कसरी चाहिँ व्यवस्थापन गर्न सक्छौँ, त्यो मुख्य चुनौती हो। त्यो अनुसार नै प्रदेश सरकारले हामीले कृषि मन्त्रालय अन्तर्गत हामीले यो जुन अब कोरोना प्रभावित होइन, अब कोरोना लक्षित गरेर नै कार्यक्रम हाम्रो 15 करोड होइन छुट्टै चाहिँ जस्तै अब राखेका छौँ। अनि त्यो अनुसार जिल्ला जिल्लामा पनि थुप्रै कार्यक्रमहरू त्यसरी नै गएको छ र त्यसलाई हामीले सपोर्टिङको रूपमा भनेका छौँ। जस्तै कृषितर्फ होइन, पशुपन्छीतर्फ युवाहरूले के गर्न चाहन्छन् त उहाँहरूलाई सपोर्ट गरिदिने र तपाईँहरूले सुरुवात गर्नुहोस् होइन। अब कोही जस्तै अब बाख्रामा कोही 10 बाख्राले सुरुवात गर्छ होइन, अब कोही जस्तै मानव अब 5-6 वटा तनेलबाट नै तरकारी सुरु गर्छ लगायत त्यो अनुसार नै चाहिँ फलफुलको 500-600 बोटबाट नै सुरुवात गरेर पछि नै चाहिँ बिस्तारै बढ्ने हो। त्यो अनुसार सुरुवात गर्ने उसमा चाहिँ हामीले कार्यविधिहरू तयार गर्दैछौँ। कतिसम्म चाहिँ हामी सपोर्ट गर्ने त उसलाई होइन, त्यही अनुसार नै ल त गर्नुहोस् भनेर त्यसरी प्रत्येक जिल्ला, प्रत्येक जुन जिल्ला जिल्लाको पनि रिपोर्ट लिइराखेका छौँ। प्रत्येक स्थानमा पनि अब हामीले रिपोर्ट लिँदैछौँ। त्यो अनुसार को किसान के गर्न खोजिराखेको छ त त्यो अनुसार कतिपय जस्तै मानव स्थानीय सरकारसँग साझेदारी गरेर पनि हुन्छ, कयौँ जस्तो मानव हाम्रो एकल पनि हुन्छ र त्यो अनुसार विशेष जस्तो हामीले यो कोरोनालाई लक्षित गरेर जुन हाम्रो कार्यक्रमहरू एकमुष्ट जस्तो मानव हामीले जुन राखेका छौँ त्यसलाई अब जिल्ला जिल्लामा ब्रिफिङ गर्ने र त्यो अनुसार जस्तो कुन जिल्लामा बढी चाहिँ जस्तै युवाहरू जुन फर्किएका छन् र त्यो अनुसार जुन सबै कृषि गर्छन् भन्ने त होइन, सबै मन्त्रालयमा हामीले जस्तै मानव वन मन्त्रालय भयो, त्यसपछि सामाजिक मन्त्रालय, जुन भौतिक मन्त्रालय, सबैमा चाहिँ हामीले केही न केही त जस्तै कार्यक्रम राखेका छौँ नि त, सबैतिर जोड्छौँ। एकै जस्तै कृषि मन्त्रालय मात्र होइन कि सबै जुन अब मन्त्रालय विकास मन्त्रालय छ त्यो अनुसार चाहिँ उहाँहरूलाई कसरी जोड्ने त त्यो अनुसार प्रदेश सरकारले रोजगारीमा जोड्न चाहिँ खोजिराखेको छ र त्यो अनुसार जुन हाम्रो कृषि मन्त्रालय अन्तर्गत हामीले कृषिबाट नै त्यो गर्ने भनेर चाहिँ त्यो राखेका छौँ। र अर्को जस्तै कैयौँ किसानहरूले मैले ऋण लियो भने केही गर्न सक्छु, तर उसले चाहिँ सजिलो तरिकाले जुन ऋण पाएको छैन, उसले सहुलियत कर्जाहरू होइन, हाम्रो स्वरोजगार कार्यक्रमहरू छ छुट्टै होइन, हामीले सहुलियत रूपमा हामीले ऋणहरू प्रवाह गर्ने। त्यसपछि कृषि मन्त्रालय अन्तर्गत जस्तै ब्याजमा अनुदान हामीले त्यो कार्यविधि टुङ्गो लगाइसकेका छौँ। अब तुरुन्तै जस्तै अब भादौ महिनाबाट नै सुरु गर्छौँ। हामी सूचना हालिदिन्छौँ भने किसानहरूले, इच्छुक किसानहरूले जस्तै अब कृषकहरूले फर्म भर्छन् उहाँहरूलाई जस्तै मानव त्यो अनुसार नै विशेष गरेर कृषिको लागि जस्तै अब स्वरोजगार कार्यक्रम सबैको भए, कोही व्यापार पनि गर्न चाहन्छ होइन, त्यो अनुसार भए, तर कृषिको स्पेसल कृषि मात्र त्यो अनुसार नै हामीले दुई किसिमको ऋणहरू अब त्यो भयो भने मलाई लाग्छ थुप्रै युवाहरूले रोजगारी सिर्जना गर्न सक्छन् र त्यसरी चाहिँ हामी रोजगारी दिन्छौँ भन्ने उसमा नै कार्यक्रम प्रत्येक जिल्लामा पनि छ, निर्देशालयमा छ, त्यसपछि मन्त्रालयमा छ। यसरी प्रत्यक्ष चाहिँ किसानहरूलाई लाभ हुने गरी कैयौँ कार्यक्रमहरूलाई हामीले अगाडि सारेका छौँ।
ज्यूले भने अनुसार सहुलियत कर्जा र ब्याजमा अनुदान हामी दिने तयारीमा छौँ भनेर भन्नुभयो। त्यो सहुलियत कर्जा र ब्याजमा अनुदान जुन हजुरले दिनुहुन्छ त्यो कस्ता किसानहरूले पाउँछन्?
अब त्यो जस्तै हामीले सहुलियत जुन अब कर्जाहरू भनेका छ, सहुलियत कर्जा सबै पाउने भए होइन, अब व्यापारीले पनि पाउने भए होइन, त्यो अनुसार जुन ठुल्ठुला अब किसानहरूले त्यो अनुसार लगायत चाहिँ जस्तै मानव सबै जुन पाउने भए ठुल्ठुला उद्योग खोल्नेहरू, तर छुट्टै जुन हाम्रो ब्याजमा अनुदान छ त्यो चाहिँ कम्तीमा साना किसानलाई पनि समेट्ने गरी जुन हामीले छुट्टै अब मन्त्रालय अन्तर्गत राखेका छौँ त्यो हामीले जस्तै मानव सानोदेखि नै सुरु गर्दै अब जस्तै अब किसानहरूले मैले 1 लाख पाए पनि अब आफ्नो व्यापार सुरु गर्न सक्छु कृषिमा भन्ने जुन हुन्छ नि त त्यो अनुसार नै सबै जस्तै सानादेखि मझौला ठुला सबै किसानहरू समेट्छन्। अब सबैलाई समेट्ने गरी नै हामीले ल्याएका छौँ र त्यो अनुसार नै कैयौँ किसानहरूको गुनासो पहिल्यैदेखि आएको छ। हामी कृषि भन्छौँ, कृषि बैङ्क भन्छौँ, तर कृषिमा परिणत भएन होइन, त्यसपछि अब व्यापारतिर नै गयो, किसानले हामी पाएनौँ भन्ने जुन छ नि त त्यसलाई चाहिँ हामीले सहज बनाउनलाई त्यो अनुसार हामी बैङ्कसँग चाहिँ अब समय त्यो सम्झौता गर्छौँ। त्यो बैङ्कले चाहिँ ऋण प्रवाह गर्छ र त्यसको ब्याज हामीले तिर्ने उसले एकदमै कम होइन। हामीले तिनवटा अब उसमा चाहिँ अब वर्गीकरण गरेका छौँ होइन।
हजुर,
एउटा एकदमै सानो जस्तै साना किसान भए, त्यसपछि मझौला किसान भए, त्यसपछि अलिक ठुलो किसान, त्यो अनुसार नै जस्तै मानव हामी ब्याजको उसमा पनि अनुदान दिने भनेर त्यसरी चाहिँ अब वर्गीकरण गरेका छौँ। सबै जस्तै मानव सानादेखि अब मझौला ठुला सबै किसानहरू समेत
विगतबाटै भन्दै आइरहेको छ प्रदेश सरकारले कि हामी जुन रोजगारीका लागि विदेश जाने युवाहरू छन् उनीहरूलाई हामी स्वदेशमै रोजगारी सिर्जना गर्छौं, स्वदेशमै रोजगारी दिन्छौं भनेर। गत वर्ष पनि केही युवाहरूले स्वदेशमै रोजगारी गर्न सके होलान्।
यो चालु आर्थिक वर्षमा चाहिँ कति जति युवाहरूलाई प्रदेश सरकारले स्वदेशमै रोजगारी दिने लक्ष्य बनाएर राखेको छ?
यो वर्ष जस्तै मानव आर्थिक वर्षमा समग्र रूपमा त सबै जस्तै मानव प्रदेश सरकार अन्तर्गत सबै मन्त्रालयहरूमा लक्ष्यहरू छ हैन।
हजुर
यो मन्त्रालयगत यति जस्तै मानव यो कार्यक्रम अन्तर्गत हामीले यति चाहिँ अब कार्यक्रममा रोजगारी दिन्छौँ भनेर जस्तै अब भौतिक मन्त्रालय अन्तर्गत पनि हामीले जुन खाद्यान्नसँग जोडेर सडकहरू निर्माण गर्ने लगायत थुप्रै छ हैन।
हजुर
त्यसमा पनि कहीँ अब जस्तै मानव हामीले जुन रोजगारी सिर्जना हुने गरी नै कार्यक्रमहरूलाई उपभोक्ता मार्फत नै लग्नुपर्ने लगायत त्यो अनुसार जनस्तरमा चाहिँ त्यसरी रोजगारी सिर्जना हुने गरी कार्यक्रम लागू गर्नुपर्छ भन्ने एकातिर छ।
हजुर
त्यसपछि जुन वन मन्त्रालयमा पनि थुप्रै जस्तो कार्यक्रम छ, त्यसपछि सामाजिक मन्त्रालयमा छ, त्यो अन्तर्गत हामीले एकदमै त्यो अनुसार नै अब सिर्जना हुने गरी छ।
हजुर
र समन्वित कृषि मन्त्रालय अन्तर्गत कृषिमा मात्र हामीले यो वर्ष 9,000 युवालाई हामीले रोजगारी सिर्जना गर्छौँ भनेर लक्ष्य राखेका छौँ र त्यो अनुसार नै कार्यक्रम अगाडि सारेका छौँ।
हजुर
मलाई लाग्छ अब जुन यो चिज जुन छ हैन, यसलाई हामीले यदि राम्रोसँग त्यो गर्न सक्यौँ, सबै अब आफ्नो आफ्नो ठाउँबाट जुन हाम्रो कार्यक्रम छ त्यही अनुसार नै छ। अब जुन हाम्रो लक्ष्य छ त्यो लक्ष्य अनुसार गयौँ भने जस्तै मानव हाम्रो जनशक्तिहरू भित्रिएको छ त्यो जनशक्तिलाई हामी व्यवस्थापन गर्न सक्छौँ र रोजगारी सिर्जना गर्न सक्छौँ। त्यो अनुसार कृषि मन्त्रालय अन्तर्गत जस्तै मानव विगतको दिनदेखि हामी हेर्दाखेरि अहिले थुप्रै युवाहरू जुन कृषितिर आकर्षित छन्, उहाँहरूले गरिराखेका छन् र त्यहीबाट नै जस्तै मानव उसले एउटाले सुरुवात गरेको छ भने त्यो भित्र कम्तीमा 10-12 जना युवाहरूले रोजगारी पाएका छन् हैन।
हजुर
अब त्यसरी छ। त्यो अनुसार नै हामी छुट्टै फेरि जस्तै मानव थुप्रै जमिनहरू जुन बाँझो जमिनहरू छ त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने त। अब जस्तै मानव हामीले यो पुरनबासको जुन जमिनहरू छ, एउटा जुन त्यो सरकारी जमिन हो त्यो पनि कुनै अब कम्पनीको भए पनि त 74 बिघा जस्तै त्यसै बाँझो छ हैन।
हजुर
अब त्यसलाई हामी कसरी हुन्छ त, अब प्रक्रियागत क्रममा ल्याएर पनि प्रदेश सरकारले आफै जस्तै मानवलाई लिजमा लिएर त्यसलाई उत्पादनमा जोड्ने र त्यहीभित्र पनि केही युवाहरूलाई हामीले रोजगारी सिर्जना गर्न सक्छौँ, उहाँहरूले रोजगारी पाउँछन्। अनि यस्ता यस्ता कार्यक्रम थुप्रै कार्यक्रमलाई हामीले जोडेर रोजगारी सिर्जना गर्ने गरी प्रदेश सरकारले जति जुन आएको जनशक्ति छ, जुन बेरोजगारहरू छन् उहाँहरूलाई कुनै न कुनै कोणबाट रोजगारी सिर्जना हुने गरी कार्यक्रमलाई हामीले लागू गर्नुपर्छ भनेर जुन नीति तथा कार्यक्रममा पनि बोलिएको छ, त्यसपछि बजेट उसमा पनि बोलिएको छ। त्यही भएर अहिले हामीले सबै जुन अब विकास मन्त्रालयहरू भयो होइन, त्यो अनुसार नै अहिले पहिलो चौमासिकबाट नै सुरुवात गरेका छौँ। किनभने थुप्रै युवाहरूले आएर त्यसै बसेका छन् होइन, उहाँहरूले अब सरकारले केही गरिदिए हुन्छ, केही चाहिँ अब त्यो गर्यो भने हामी केही जुन व्यवसायहरू लगायत थुप्रै अन्य काम गर्न सक्छौँ भन्ने छ। त्यो अनुसार नै उहाँहरूलाई नै लक्षित गरेर चाहिँ हाम्रो जुन फर्किएका युवाहरू छन् होइन, बेरोजगार युवाहरू छ, उहाँहरूलाई लक्षित गरेर कम्तीमा पहिलो चौमासिकबाट हामीले कार्यक्रम सुरु गर्नुपर्छ भनेर प्रदेश सरकारले लागिरहेको छ।
हजुर। उसले भने अनुसार नै एउटा पुनर्वासको मात्रै नभएर हाम्रो यो सुदूरपश्चिममा तराई, पहाड, हिमाल तीनवटै क्षेत्र पर्छन्। तराई मात्रै नभएर पहाड र हिमालतिरका धेरै फाँटहरू अहिले पनि बाँझा छन्। मन्जुको यो कृषि मन्त्रालयले क्षेत्रगत रूपमा हेर्ने हो भने तराई, पहाड र हिमालमा फरक फरक उत्पादनहरू हुन्छन्। त्यो अनुसार के के फरक फरक कार्यक्रमहरू ल्याइएको छ त क्षेत्रगत रूपमा हेर्दाखेरि रोजगारी दिनको लागि?
अहिले हामीले हाम्रो सुदूरपश्चिम प्रदेशमा तीनटा भागमा नै भूगोल बाँडिएको छ र त्यो अनुसार नै हामीले कार्यक्रमहरू ल्याएका छौँ।
हजुर
त्यो अन्तर्गत पनि जस्तै अब 9वटा जिल्ला छ, 9वटा जिल्लामा अब फरक फरक किसिमको जुन उत्पादनहरू छ त्यो अनुसार प्रत्येक जिल्लालाई हामीले पहिल्यै जस्तै मानौ यो कार्यक्रम बनाउने बेला नै होइन, नीति तथा कार्यक्रम बनाउने बेला, त्यसपछि बजेट बनाउने बेला आफ्नो जिल्लाको नितान्त जस्तै मानौ कुन कुन बालीमा जाँदा त्यो जिल्ला आत्मनिर्भर हुन सक्छ त भन्ने उसमा नै हामीले कार्यक्रमहरू प्राथमिकता रूपमा यो राख्ने भनेर जुन तिहारहरू दिएका थियौँ त्यो अनुसार नै जिल्लाले कार्यक्रमहरू बनाएको छ होइन।
हजुर
खाद्यान्नहरू अलिअलि सबै जिल्लामा उत्पादन हुन्छ होइन। त्यसपछि त्यो अनुसार नै अब कुनै कुनै जिल्ला जस्तै अब फलफुलमा एकदमै सम्भावनाहरू छ र त्यो अनुसार प्राथमिकताको रूपमा कार्यक्रमलाई राख्नुपर्छ भनेर प्रदेश मन्त्रालयले त्यसरी कार्यक्रमहरू हामी राखेका छौँ र त्यही अनुसार नै सबै जिल्लामा के सम्भावना छ त्यसरी राखेको छ। अब कैलाली र कञ्चनपुरमा खाद्यान्नमा बढी हो होइन, खाद्यान्नमा जोड दिनुपर्छ भनेको छ। त्यसपछि दलहन तेलहन लगायत त्यसपछि अन्य उसमा चाहिँ फलफुलहरू भयो, त्यसपछि आलुहरू भयो, भटमास भयो, ओखर भयो होइन लगायत यसरी नै चाहिँ हामी यो वर्ष जस्तै अब अन्य वर्षभन्दा फरक छ कार्यक्रम, धेरै उसमा नगएर नितान्त जस्तै कुन जिल्लामा जस्तै बाजुराको हकमा कुन चिज प्राथमिकता हो त, त्यो जिल्लालाई कसरी कुन चिजबाट हामी आत्मनिर्भर गराउन सक्छौँ त, त्यसरी चाहिँ अहिले प्राथमिकताको रूपमा कार्यक्रमहरू राखेका छौँ। र अर्को जस्तै मानौ हामीले जुन अलिक ठुलो कार्यक्रम बृहत रूपमा पनि गर्नुपर्छ भनेर जुन फेरि यो मुख्यमन्त्री एकीकृत नमुना गाउँ आफै बनाऊ भन्ने कार्यक्रम छ, त्यसलाई निरन्तरता दिने र त्यही भित्र पनि अझै जोडेर 32वटा ठाउँमा फेरि पुनः गर्ने भनेर हामीले फेरि बजेट विनियोजन गरेका छौँ। र त्यो अनुसार प्रत्येक जिल्लामा जस्तै मानौ अहिले पनि के सम्भावना छ त, कम्तीमा कुन जिल्लामा बृहत रूपमा कुन ठाउँमा गर्न सकिन्छ, ठुल्ठुला फाँटहरू अझै बाँकी छ हैन। त्यस्तो ठुल्ठुला फाँटहरूमा यही जस्तै मानौ हामीले यही कार्यक्रममा पनि जोड्न सक्छौँ नि त। हाम्रा युवाहरूले जस्तै अब हामीले सामूहिक रूपमा या हामी एउटा ठाउँमा लिज लिएर गर्न चाहन्छौँ, जस्तै प्रदेश सरकारले सपोर्टिङ गर्नु पर्यो भन्यो भने त्यही जस्तै मानौ एकीकृत कार्यक्रममा पनि हामी जोडेर जान सक्छौँ। त्यो थुप्रै कार्यक्रमहरू हामीले कम्तीमा आत्मनिर्भर हुने गरी नै कार्यक्रम सारेका छौँ र त्यो अनुसार प्रत्येक जिल्लामा प्राथमिकताको रूपमा नै कार्यक्रमहरू गएको छ। र त्यो अनुसार अब जस्तै मानौ हाम्रो जुन हामी लक्ष्य लिएका छौँ होइन, सुदूरपश्चिम प्रदेशलाई समृद्धि प्रदेश बनाउने भनेका छौँ, त्यो अनुसार नै हामी जुन कार्यान्वयनमा गयो भने त्यो पनि हामी पुरा गर्न सक्छौँ।
अन्त्यमा मन्त्रीज्यू, धेरैजसो यो किसानको जो उत्पादन हुन्छ त्यो उत्पादनलाई चाहिँ धेरै समय यसै राख्न सकिँदैन। किसानहरूको हरेक पटकको गुनासो यही हुन्छ कि हामीलाई उत्पादन गरे पनि त्यो बजार पाउन र त्यो भण्डारण गर्न समस्या हुन्छ भनेर प्रदेश सरकारले त्यसका लागि के गर्दैछ?
अहिले हामीले यो समस्याहरू जस्तै सबैलाई हामीलाई महसुस भएको छ, किनभने हामीसँग कृषि उत्पादन गर्यो भने चाहिँ कृषिमा त एउटा अन्न फलाउने, त्यसपछि गएर जस्तै मानौ तरकारी फलाउने त्यो गर्ने, अब त्यसमा त के भौतिक संरचना चाहिन्छ भन्ने जस्तो जुन अब विगतको दिनमा भयो होइन।
हजुर हजुर
त्यसपछि अब कुनै पनि हामी भौतिक संरचनाहरू ठुलो रूपमा निर्माण गर्न सकेनौँ, उतातिर कसैको पनि ध्यान गएन। त्यो अहिले चाहिँ हामीले जुन अब कृषिलाई यदि उत्पादनमा जोड दिने हो र त्यो अनुसार नै हामीले जाने हो भने कम्तीमा आत्मनिर्भर हुनको लागि र त्यही अनुसार पछिसम्मको लागि चाहिँ जुन अफ सिजनमा पनि अब त्यो चिज राख्नको लागि त हामीलाई भण्डारण चाहियो होइन, त्यसपछि हामीलाई बजार चाहियो। त्यो भएको हुनाले प्रदेश सरकारले अहिले हामीले जस्तै अब कैलाली जिल्ला, कैलाली र कञ्चनपुरमा बृहत रूपमा ठुल्ठुला बजारहरू जस्तै हामीसँग एउटा अटरियाको बजार मात्र छ, त्यसले चाहिँ पर्याप्त मात्रामा छैन। त्यही भएर कम्तीमा दुईटै जिल्लामा ठुल्ठुला बजारहरू बृहत रूपमा बनाउने भनेर त्यो अनुसार हामीले अन्य जिल्लासँग जोड्न सक्छौँ। त्यसपछि अन्य जिल्लामा पनि त्यही अनुसार नै अब ठुल्ठुला बजार बनाउने भनेर 9वटै जिल्लामा हामीले बजारको अवधारणा राखेका छौँ र यही वर्ष नै अब छिटोभन्दा छिटो जस्तै अब भदौबाट नै त्यो प्रोसेस चालिहाल्ने, कार्यान्वयनमा जाने भन्ने त्यो छ। त्यसपछि कोल्ड स्टोरहरू होइन, कोल्ड रुमहरू होइन बनाउनु पर्ने अवस्था छ। त्यसको लागि प्रत्येक जिल्लामा हामीले त्यही अनुसार नै अहिलेको आवश्यकता जस्तै एउटा निर्माण गरे पनि त्यो जिल्लालाई ढाल्न सक्छ, त्यसलाई उत्पादन बढ्दै गयो त्यो अनुसार गयो भने सबै ठाउँमा हामी जान सक्छौँ। त्यही भएर प्रत्येक जिल्लामा हामीले यो कोल्ड जुन स्टोरहरू होइन, अब चिस्यान केन्द्रहरू निर्माण गर्ने भनेर हामी यो वर्ष अगाडि सारेका छौँ। र यो कैलालीमा जस्तै मानौ हाम्रो अब ठुलो जिल्ला र त्यो अनुसार नै चुरेलाई छुट्टै हामीले फोकस गर्नुपर्ने जरुरी छ, किनभने चुरेमा यो सुन्तलाको एकदमै बढी सम्भावना होइन, हामी सुन्तलाको हब नै बनाउन सक्छौँ त्यहाँ। त्यही भएर त्यसलाई स्टोर गर्नको लागि, त्यसलाई राख्नको लागि हामीसँग चिस्यान केन्द्र या कोल्ड स्टोर छैन होइन। त्यसको लागि पनि स्पेसल चुरेलाई मात्र टार्गेट गरेर एउटा चुरेमा बनाउने भनेर त्यसरी चाहिँ अहिले हामीले जुन उत्पादनसँग किसानलाई जोडिराखेका छौँ, त्यसपछि उत्पादन बनाउन खोजिराखेका छौँ, त्यो अनुसार नै बजारलाई पनि जोड्नुपर्छ भनेर त्यसलाई पनि मध्यनजर गरेर प्रदेश सरकारले कोल्ड स्टोरको अवधारणा, त्यसपछि बजारको अवधारणा त्यसरी चाहिँ हामीले अगाडि सारेका छौँ। र कैयौँ सहकारी मार्फत नै बजारलाई जोड्न सक्छौँ भनेर जस्तै मानौ भण्डारण घरहरू भयो, त्यसपछि सङ्कलन केन्द्र सहकारी मार्फत नै जान खोजेका छौँ र सहकारीलाई त्यही अनुसार नै तपाईँहरूले जुन सरकारको लक्ष्य छ, कार्यक्रम गएको छ, ल त्यो अनुसार जानुस् भनेर कार्यक्रमलाई उहाँहरूलाई जुन के त कार्यान्वयन गर्नमा जुन उहाँहरूको कार्यक्रम छ त्यो कार्यक्रमलाई पनि हामीसँग समन्वय गरेर जस्तै किसानको उत्पादन कसरी चाहिँ बजारसम्म पुर्याउन सकिन्छ त्यो अनुसार जानुपर्छ भनेर कार्यक्रमलाई अगाडि सारेका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अहिले म जुन अब किसानहरूको अहिले थुप्रै जस्तै अब समस्याहरू लगायत किसानहरूले जस्तै जुन चाहेका हरेक चिज जुन पहिल्यैदेखि नै समस्या जस्तै र सबैको उसमा जुन किसानले गरिराखेका जस्तै अब कृषि भनेको हामी सबैले बाँच्न आधार हो, कृषि भएन भने हामी कोही बाँच्न सक्दैनौँ भन्ने सबैलाई के त अब त्यो अवगत भएकै कुरा हो। तर कैयौँ जस्तै अब कृषिमा आउने प्रकोपहरू हैन, त्यसपछि गएर कृषिमा आउने समस्याहरू त्यो पनि त्यतिकै छ हैन।
हजुर
प्रत्येक वर्ष जस्तै अब बाढी पहिरोहरू लगायत त्यसपछि हावाहुरीले गर्दा किसान नै मार्कामा पर्छन्। त्यही भएर यसको लागि जस्तै हाम्रो किसानहरूलाई अलि चेतना नभएको या हामीले त्यहाँसम्म पुर्याउन नसकेको होइन, बिमामा अनिवार्य रूपमा किसानहरूले जोड्नुपर्छ।
हजुर हजुर
त्यही भएर किसानले पनि मैले बिमा गर्नुपर्छ हैन, कृषिलाई सुरक्षित गर्ने हो, मैले चाहिँ आफ्नो पेसालाई के त अब जोगाउने हो भने बिमामा जोड्नुपर्छ भनेर किसानले चाहिँ अलि सचेत हुनु पर्यो।
हजुर
र त्यो अनुसार प्रदेश सरकारले हामीले यो वर्ष अभियानको रूपमा जस्तै बिमालाई लग्ने भनेका छौँ। जुन नेपाल सरकारले 75% जुन दिइराखेको छ हैन, 25% मात्र किसानले दिनुपर्ने हो बिमामा, त्यतिमा पनि किसानलाई अब गर्न अलि नचाहेको हैन, या हामीले बुझाउन नसकेको समस्याले गर्दा कैयौँ किसानहरूले यो या डुबान आयो या पहिरो आयो या हावाहुरी आयो भने उहाँहरूले आफूले लगानी गरे बापत जुन अब क्षतिपूर्ति पाउनुपर्ने हो त्यो पाउन सकेका छैनन्।
हजुर।
त्यही भएर अब चाहिँ हामीले कृषिलाई पनि जोगाउनुपर्छ, त्यही अनुसार जानुपर्छ भनेर बिमालाई हामी अभियानको रूपमा लिएका छौँ। 100% नै सरकारले बिहोर दिने होइन, बिमा गरिदिने भन्ने उसमा यसमा चाहिँ किसानहरूले बढी चाहिँ अब जुन सक्रिय हुनु पर्यो र त्यो अनुसार बिमा चाहिँ यो हो भनेर पोजिटिभ रूपमा चाहिँ आइदियो भने पक्कै पनि जुन किसानहरूको समस्या छ त्यसलाई हामी फेरि पुनः जस्तै अब क्षति भयो भने पुनः चाहिँ सञ्चालन गर्न सक्छौँ भन्ने उसमा किसानले आत्मसात गरेर यो अभियानमा सरिक भइदिनु हुन अनुरोध गर्छु। र त्यो अनुसार नै एउटा बिमा भनेको एकदमै एउटा हाम्रो जस्तै यो किसानको लागि सुरक्षितको लागि हो, हामी गर्नुपर्छ भनेर सबैले सकारात्मक रूपमा र जुन व्यवसाय गरिराखेका किसानहरूले अनिवार्य रूपमा बिमा गर्नुपर्छ भनेर सबैले लाग्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु।
हुन्छ मन्त्रीज्यू, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।